नमस्कार सबै, म गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट एमपीको क्यान्डिडेट भई पार्टीले मलाई उठाएको छ र सो विषयमा हामीले 30 तारिक नोमिनेसन फाइल गऱ्यौँ। त्यो सँगसँगै हामीले हाम्रो क्याम्पेन पनि विभिन्न ठाउँहरूमा गर्दै आएको छौँ अनि भन्दैछौँ। उदाहरणको लागि सिलगढी, कालिम्पोङ, यता सोनादा, यता खरसाङ थुप्रै ठाउँमा हुँदैछ र यो 7 दिन बादमा चाहिँ हामी क्याम्पेनमा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ यो हामी मिडियातिर त्यति आउनु सकेनौँ। यद्यपि भाइहरूको च्यानल यसरी घरमा आएर आइदिएकोमा म गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अहिलेको माहौल हेर्नुपर्दा है, सबै पार्टीको मुद्दा गोर्खाल्यान्ड या त स्टेट विदिन स्टेट या त सिक्स सेड्युल के के जस्तो उहाँहरूको इन्टरप्रिटेसन छ नि है। तर तपाईँहरूको पार्टीको इक्जाम्पल लिनुपर्दा तपाईँहरूको मुद्दा भिन्नै छ नि है। तपाईँको जुन मुद्दाहरू रहेको छ त्यसको सिग्निफिकेन्स चाहिँ के रहेको होला आजको दिनमा, आजको कालमा, अलिक बताइदिनुहोस्।
यो अब जे जति गोर्खाल्यान्ड माग्ने, सिक्स सेड्युल माग्ने, युटी माग्ने उनीहरूको आफ्नो विचार हो, उहाँहरूले आफ्नो मुद्दालाई सही सम्झिन्छ होला। ठिक त्यही प्रकारले जुन प्रकारले हामी सिक्किम-दार्जिलिङ एकीकरणलाई हाम्रो मुद्दा सही हो भनेर सम्झिन्छ। तर यहाँनिर हामीले हेर्न पर्ने कुरा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि कुनै पनि मुद्दा तथ्य र सत्यमा आधारित हुनुपर्छ र त्यो तथ्य र सत्य चाहिँ दस्तावेजमा आधारित हुनुपर्छ र दस्तावेजमा आधारित भएको मुद्दा नै दार्जिलिङ सिक्किम एकीकरण हो। किनभने दार्जिलिङ सिक्किमको अभिन्न भूभाग हो अनि सिक्किमले गुमाएको भूभाग, lost territory of Sikkim is Darjeeling. So यसै कारणले गर्दा सिक्किम-दार्जिलिङ एकीकरण तथ्य र सत्यमा आधारित भएको मुद्दा खालि नभएर यसको धेरै हदसम्म यो हुने प्रबल सम्भावना भएको कारणले गर्दा नै भारत सरकार र कतिवटा राज्य सरकारहरू जब जब हामी बोल्छौँ तब तब अप्ठ्यारोमा परेर उनीहरूले एक्सन र रियाक्सन देखाउने तपाईँहरूले देखिरहनु भएको कुरा हो। र सिक्किम दार्जिलिङको कुरा गर्दाखेरि अब दार्जिलिङ चाहिँ बङ्गालमा छ, अहिलेसम्म पनि छ। कसरी छ भनेर भन्दाखेरि अहिलेसम्मको कुरा गर्दाखेरि Absorbed Laws Area Act 1938 April 1954मा बङ्गालमा राखेको, जसको कारणले गर्दा बङ्गालले चाहिँ for the sake of administration, प्रशासन व्यवस्थाको लागि दार्जिलिङलाई राखेको थियो। तर त्यही कानुन नै 5 जनवरी 2018मा रिपिल भयो। रिपिल भएपछि त्यो हाम्रो सांसदले, एमपीले पार्लियामेन्टमा रिपिल भएपछि अब यो के हो भनेर हामीले बुझेन भनेर सोध्नु पनि सक्थ्यो, त्यो पनि सोधेन। त्यो सोधेको भए चाहिँ के हुन्थ्यो त भनेर भन्दाखेरि त्यहाँनिर रिपिल यो आधारमा भएको र यो एक्ट अनुसार भएको, यो अनुसारले भएको भनेर पार्लियामेन्टमा डिस्कसन हुन्थ्यो र हाम्रो मुद्दा आरामले अगाडि जान्थ्यो। अथवा हाम्रो दार्जिलिङ अनि दार्जिलिङवासी, कालिम्पोङ अनि कालिम्पोङवासी, मिरिक खरसाङ यो डल्लै डोजको मान्छेहरूले पनि यो मुद्दामा आरामले पाउँथ्यो। तर नसोधिँदाखेरि आज त्यसै कारणले गर्दाखेरि यो मुद्दाको लागि हामीले आरटिआई गरेर जाँदा पीयूष गोयलकोसम्म पुग्यो। पीयूष गोयलकोदेखि अहिले गएर सिआइसी भन्छ, सेन्टर इन्फर्मेसन कमिसन, जहाँ चाहिँ एक्ज्याक्ट रिपोर्ट पाउँछ, त्यो मसँग डकुमेन्ट छ। त्यहाँ चाहिँ हाम्रो गएर यो विषयमा अनुसन्धान भएर मतलब खोजखबरी चल्दैछ भनौँ, मिनिस्ट्रीहरूमा यसको एसेसमेन्ट हुँदैछ। र यसले गर्दाखेरि सिक्किम-दार्जिलिङ जुन चाहिँ इस्यु छ युनिफिकेसन, यो कुनै न कुनै दिन, म भगवान् र देवी देवता त होइन, तर पक्कै पनि हुन्छ। यो भयो भने के हुन्छ त? यो भयो भने चाहिँ के भनिन्छ नि, यो भयो भने चाहिँ के हुन्छ त भनेर भन्दाखेरि कतिवटा धर्म पुस्तकमा यसो भनेको छ, सबै कर्महरू अन्तमा ज्ञानमा टुङ्गिन्छ भनेको छ। र प्रजातन्त्रमा ज्ञानको भण्डार संविधान हो। अनि संविधानभित्र चाहिँ के गरेको छ भनेर भन्दाखेरि सोसियल कन्ट्याक्ट र सोसियल अपलिफ्टमेन्टको कुरा गरेको छ। सोसियल कन्ट्याक्ट, सामाजिक सम्बन्ध अनि सामाजिक उत्थानको कुरा गरेको छ। र त्यो सामाजिक उत्थान कसरी हुन्छ भनेर भन्दाखेरि यहाँनिर panchayat system, decentralisation of power, विकेन्द्रीकरण भनिन्छ। त्यो टुप्पादेखिको माथिसम्म पञ्चायतसम्मको मान्छेले चाहिँ के गर्न पाउँछ भनेदेखिलाई त्यो जुन चाहिँ पावर्स अफ फङ्सन, जुन चाहिँ संविधानले दिएको जति पनि फेसिलिटिजहरू, सहुलियतहरू छ, डेभलपमेन्टहरू छ, त्यो इन्जोय गर्नु पाओस् भनेर चाहिँ त्यसलाई लगेर विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन अफ पावर गर्दाखेरि पञ्चायती राज आएको। अब पञ्चायती राज आएपछि के हुन्छ त? त्यहाँ कोअपरेटिभ सिस्टमको कुरा गरिएको छ। कोअपरेटिभ सिस्टमभित्र बोर्ड अफ डाइरेक्टर्सले कोअपरेटिभ चलाउँछ र यो बोर्ड अफ डाइरेक्टरहरू चाहिँ को हुन्छ त? चिया बगानको उदाहरण लियो भने चिया बगानमा चलाउनुको लागि हामीले बोनस र मजदुरले पाउनुपर्ने जुन चाहिँ फेसिलिटिज र हाजिरा छ त्यो माग्नु पर्दैन। हामी माग्ने होइनौँ, चिया बगानको मान्छेहरू माग्ने होइन। चिया बगानको मान्छेहरू त्यहाँ बसोबासो गरेको कारणले गर्दा म भन्छु संविधानले दिएको जुन चाहिँ प्रावधान छ त्यो भित्र किन भनेर भन्दाखेरि हामी होम मिनिस्ट्रीमा बात मार्दाखेरि होम मिनिस्टर स्टेट आरपिन सिंहले भनेको थियो। त्यहाँदेखि त्यति बेलाको समयमा हामीलाई डाक्टर सीपी जोशीले पनि भन्नुभएको थियो, तिमीहरूको मुद्दा एकदम कडा छ तर मेन्डेट लिएर आइज भने। हामीले चियापत्ती दिएको थियो एज टोकन अफ रेस्पेक्ट। हामीले चियापत्ती दिँदा हामीलाई दार्जिलिङ टी नले हामीलाई मेन्डेट लिएर आइज भनेको थियो। मेन्डेट लिएर आइज, 3 महिनादेखि 6 महिनाभित्रमा यो काम हुन्छ भनेर भनेको थियो भने यो एमपी इलेक्सनमा अब जनताले, मतदाताले, भोटर्सले राम्रोसित सोचेर कसलाई भोट दिनुपर्ने त्यो राम्रोसित बुझ्नुपर्छ। किनभने अब फत्ते हुने बेलामा चाहिँ तपाईँहरू अन्कनिएर यसले अब तपाईँहरू भन्छ मुद्दा यो ठिक हो तर अब जित्छ कि हार्छ भनेर भन्नु। अब मुद्दा अलग्गै कुरो, जित्नु हार्नु अलग्गै कुरो हो। तपाईँले मुद्दामा बेस गरेर तपाईँले एकजनाले पनि मतदान भोट दियो भने अर्कोले दिन्छ, अर्कोले दिन्छ, अर्कोले दिन्छ। यसरी चाहिँ मुद्दामाथि दिएको मतदान वा भोटले चाहिँ सेन्ट्रल गभर्मेन्टमा हामीलाई सपोर्ट गर्छ, सहयोग पुर्याउँछ। हाम्रो मेन्डेट भनेको चाहिँ जित्नु हार्नु होइन, तर भोटको गणनाले सेन्ट्रल गभर्मेन्टले, सेन्ट्रल इन्टेलिजेन्सहरूले पनि यो रिपोर्ट दिएको छ। यदि भोलिको दिनमा भोटको नम्बर ज्यादा पायो भने तपाईँहरूलाई कतिवटा सेन्ट्रल इन्टेलिजेन्सले मलाई फोन गरेर भनेको छ, तपाईँलाई सेन्ट्रल गभर्मेन्टले बोलाउँछ होला है। भनेपछि अब हामीले आश्वासनलाई भोट दिनु कि डेभलपमेन्टलाई भोट दिनु कि पिपिएसलाई भोट दिनु कि 11 जात गोष्ठीलाई भोट दिनु, अब हामीलाई कुनै पनि हिसाबले यो जग्गा दार्जिलिङ चाहिँ बङ्गालको होइन, बङ्गालदेखि जोडिनुको लागि हामीले यस्तो दुःख गरिरहेको छौँ। अनि मेन्डेट अलिक ज्यादा पायो भने सेन्ट्रलले बोलाउनुको लागि नि मोटामोटी तयारी भएको छ भने मुखमा आएको घाँस किन फाल्नुहुन्छ? हे जनता जनार्दन, हे मतदाता भोटर्सहरू, तपाईँहरू यसपालि मलाई भोट दिनुहोस् कि दिनुहोस् म त भन्न सक्दिनँ, तर एउटा कुरो चाहिँ पक्का भन्छु, यसपालिको मतदानमा तपाईँहरूले उल्टा भोट गर्नुभयो भने तपाईँहरूको भाग्य तपाईँहरूले नै बिगार्नुहुन्छ। यसले गर्दा तपाईँहरूको भाग्य ठिकै छ, त्यो माथि आउने सन्तानको भाग्य बिगार्नेमा तपाईँ मतदाताहरूको कुनै नैतिक अधिकारै छैन। र आउने नानीहरूले हामी बितेर गएपछि हाम्रो च्यानमा नथुकोस् भन्नु नै सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दा हो। त्यही मुद्दा लिएर आज म खडा भएको छु भने हे मत भोटर्स, तपाईँहरूले सोचेर सम्झेर भोट दिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु।
हजुर, के लाग्छ यसपालि 2024को चुनावमा है तपाईँहरूले म्यान्डेट जुगाड्नु या त तपाईँहरूले म्यान्डेट देखाउनु सक्नुहुन्छ कि के लाग्छ तपाईँलाई, कस्तो कतिको आशावादी हुनुहुन्छ?
मैले अस्ति पनि भने, भोटमा उठिन्छ, के को लागि भन्दाखेरि जित्नुको लागि। जितिन्छ, पक्कै पनि जितिन्छ। If it is not hoping against hope, आशाको विरुद्ध आशा होइन भने भोटमा पक्कै पनि जितिन्छ। आशा जनताको मतदान हो, जनताले दिएको भोट। यदि जनताले आफ्नै भाग्यलाई चाहिँ सही गर्नुको लागि यो मुद्दामा जुन चाहिँ सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दामा म उठेको छु, यसमा दिन्छ भने म पक्कै पनि जित्छु नि। तर भोटमा नढाँटी भन्नुपर्छ। मुद्दा साँचो भएको कारणले गर्दा मैले नढाँटी भन्नुपर्छ कि जितिन्छ कि हारिन्छ। अस्ति पनि मैले भने, जित्यो भने यो जग्गा र जाति र मातृभूमिको जित हुन्छ, हार्यो भने सम्पूर्ण जिम्मेवार म नै लिन्छु। किनभने मैले अझै पनि सिक्नुपर्ने रहेछ, अझै पनि यो जग्गा र जातिको लागि धेरै काम गर्नुपर्ने रहेछ भनेर म ठान्दछु।
हजुर, तपाईँले यत्रो यो तपाईँको मुद्दा विषय लिएर त भन्नुभयो नि है, यो दार्जिलिङ सिक्किम एकीकरण लिएर है, यो यसको सिग्निफिकेन्स के हो भनेर है। तर अब यस चुनावमा तपाईँले यो मुद्दाहरू तपाईँले तपाईँको घोषणापत्रमा, लोकल घोषणापत्रमा समेट्नुहुन्छ?
एकदम।
कहिले निकाल्नुहुन्छ यो घोषणापत्र?
यो जस्तो सिम्बल पाउँछ त्यस्तै निक्लिहाल्छ।
ए हजुर।
र यसमा मेन नै कुरा नै मुद्दा सिक्किम-दार्जिलिङ एकीकरण। सिक्किम-दार्जिलिङ एकीकरण हुन्छ नै, मान्नुहोस् नमान्नुहोस् यो हुन्छ नै। र यो हुँदाखेरि चाहिँ थुप्रै चिजहरू हुन्छ। मैले भने राज्यको अधिकारमा चिया बगान आयो भने चिया बगानका श्रमिकहरू मालिक हुन्छन्, चिया बगानका श्रमिकहरू डाइरेक्टर हुन्छन्। राज्यको अधिकार पायो भने जुन चाहिँ अहिले गाडी घोडामा ट्याक्स लगाएको छ त्यो घटिन्छ। राज्यभित्र नै भएको कारणले गर्दा यो सिक्किम दार्जिलिङको राज्य हुँदाखेरि पेट्रोलको दाम घट्छ, ट्याक्स कम्ती हुन्छ, रोड ट्याक्स कम्ती हुन्छ, इन्कम ट्याक्स कम्ती हुन्छ, बाटोघाटो बढेर जान्छ। बाटोघाटो बढेर गयो भने जाम हुँदैन, जाम भएन भने टुरिज्म बढ्छ, टुरिज्म बढ्यो भने व्यापार बढ्छ। ठुलो ठाउँको ठुलो व्यापार भएपछि म सम्झिन्छु यहाँको मान्छेलाई पटक्कै दुःख हुँदैन। जुन चाहिँ अवस्था अहिले हामीलाई निमिट्यान्न पारेर अर्काको दासत्वमा हामी बाँचिरहेछौँ नि, त्यही दासत्वबाट निक्लिने अन्तिम उपाय अनि एकमात्र सजिलो उपाय सिक्किम-दार्जिलिङ एकीकरण हो, जसमा म क्यान्डिडेट भएर उभिएको छु। त्यसकै लागि तपाईँहरूलाई भोट मागेर सेन्ट्रलमा म लडी पछाड गरेर यसको लागि काम गर्छु भन्ने एउटा प्रण गरेको छु।